व्यस्त काठमाडौँ उपत्यकाका अस्तव्यस्त गल्लीहरूमा बिहानै पुग्छन् उनी। त्यहाँ थन्क्याइएको फोहोर उठाउने उनको काम हो। उनले उठाएको फोहोर सङ्कलन केन्द्रमा लगिन्छ। त्यहाँ चाहिँ उनी फोहोरको वर्गीकरणमा लाग्छन्। 18 वर्षका उनी पछिल्लो एक वर्षदेखि फोहोर व्यवस्थापनकै काममा व्यस्त देखिन्छन्। तर यो अब उनलाई गर्नु छैन। आमाबुबाको ठेगान नखुलेका उनलाई अब जसरी पनि विदेश जानु छ। डोटीमा जन्मिएर सिन्धुलीमा हुर्किएको एक मानिस काठमाडौँमा फोहोर सङ्कलन गर्दै कसरी जीवन बिताइरहेछ, हेर्नुहोस् सन्दीप थापाको कथा।
मलाई चाहिँ के लाग्छ भने यो बाउआमा नभएको मान्छेहरूको चाहिँ नागरिकता चाहिँ बनाइदिनु पऱ्यो क्या, नागरिकता जन्मदर्ता बनाइदिनु पऱ्यो क्या। कोही नभएपछि त बनाइदिनु पऱ्यो नि त होइन, कि खोजेर निकालिदिनु पऱ्यो। विदेशमा नि कहाँ सजिलो हुन्छ र, विदेशमा नि गाह्रै हुन्छ, तर नेपालमा छैन नि त पैसा। दुई नम्बरी काम गरे मात्रै हो। म नेपाली हो भनेर अब त मलाई नागरिकता चाहियो नि त होइन। के चाहिँ गर्ला र सरकारले पनि, उहाँ त लाग्दैन के गर्छ जस्तो लाग्दैन,
अहिले त अब सरकार चेन्ज भयो, जेनजी सरकार आयो, तपाईँ हाम्रै सरकार आयो भन्छन्। केही आशा छ तपाईँलाई नयाँ सरकारबाट?
केही आशा छैन। पहिलाको सरकारले त केही गरेन, अहिले के गर्ला।
यहाँ फोहोर मैला व्यवस्थापनमा संलग्न हुनुहुँदो रहेछ, कसरी आइपुग्नु भयो यहाँ?
यहाँ अब कामको सिलसिलामा अब उता बस्थेँ पहिला, यता आएको थिएँ बस्नलाई। अनि यहाँ भेनाजु पनि काम गर्नुहुन्छ मेरो। अनि त्यहाँबाट केही थिएन, अब यहाँ पहिला चेन काट्थेँ ब्यागहरूको। अनि त्यहाँबाट यहाँ पहिला यो कम्पनीले लिनुभन्दा अगाडि यहाँ साहुहरूको थियो कि, अनि साहुहरूको त्यहाँ राजु साहु थियो, अनि राजु साहुले मलाई हालेको थियो। अनि त्यहाँबाट चाहिँ यो अफिसमा अहिले छिरेको।
हजुरको घर चाहिँ कता?
मेरो सिन्धुली,
सिन्धुली। कति वर्षको हुनुभयो?
म अहिले 18।
फोहोर मैला व्यवस्थापनमा तपाईँ यहाँ जोडिँदा चाहिँ सुरुमा काम गर्न कतिको सहज थियो, के थियो?
हजुर, सुरुमा सहज त भन्दा गाह्रै थियो नि, अब केही बुझाएको थिएन, अब यस्तो टिप्नुपर्छ यस्तो गर्नुपर्छ भने त्यस्तो बुझाइ पनि थिएन। पछि बिस्तारै बिस्तारै अब सजिलै हुन थाल्यो। अब
अहिले चाहिँ कस्तो लाग्छ काम गर्दा?
अहिले त अब त्यही हो, एउटै काम धेरै गर्दाखेरि अल्छी लाग्छ, त्यस्तै हो। अब अहिले त सजिलै छ जे पनि, अब पहिला सुरु सुरुमा अब त गाह्रै हुन्थ्यो नि त, अब केही बुझाएको थिएन।
कति समय भयो यहाँ काममा जोडिनु भएको?
यो अस्ति तिहारबाट एक वर्ष भयो, धेरै भएको छैन एक वर्ष।
सानै उमेर हो नि त, भर्खर 18 वर्ष हुनुहुन्छ है, 17 वर्षदेखि नै काममा चाहिँ जोडिनु भएछ।
हजुर,
अनि सुरुमा चाहिँ यहाँ काम गर्नुभन्दा अन्त पनि काम गरौँ कि यस्तो त्यस्तो सोच आएन तपाईँलाई?
पहिला म पढिरहेको थिएँ, अब पढ्दा पढ्दै अहिले अनि अलिकति पढाइतिर ध्यान गएन। अनि त्यस्तो सोचेको त थिएन। अब पहिला पनि अब यस्तै ठेकापट्टामा लेबर काम गर्थेँ स्कुल छोडेपछि। अनि त्यताबाट त्यहाँ नबस्ने, अब यता बस्ने भिनाजुहरूसँग भनेर यता आएपछि चाहिँ अनि अब घरमा बसिरहनु भन्दा त यता काम गरौँ न के छ र भनेर अनि काम गर्न आएको।
पढाइ चाहिँ बिचमा छाड्नुभयो?
हजुर, त्यो अब आफ्नै घरेलु प्रब्लमले गर्दा चाहिँ छाड्नु पऱ्यो।
कतिसम्म पढिरहनु भएको थियो के?
7सम्म पढेको थिएँ। अब 8 क्लास पुग्दाखेरि अब माग्न थाल्यो कि त्यो नागरिकताहरू, जमानत माग्न थाल्यो। अनि त्यस्तो अब छैन नि त मेरो, अनि त्यसले गर्दा चाहिँ अनि अलि गाह्रो भयो पढ्न पनि, अब इच्छुक लागेन। अनि त्यहाँबाट होस् अब यसरी नै हुन्छ भनेर अनि त्यही गर्नु थालेको। अब जता पाएँ त्यतै काम गर्नु थालेको, अनि यहाँ छिरेको काम गर्नु।
जन्मदर्ता थिएन भन्नुभयो, यसमा थोरै खुलाउन मिल्छ के भएको थियो?
यो लामै छ अब के यस्तो हो, अब बाबाआमा छैन त्यसैले गर्दा हो। यता फुपूहरूसँग बस्छु म। अब एकचोटि गाउँ गएर बनाउने भनेको छु, अब बन्छ अब बिस्तारै।
बुबा मम्मी हुनुहुन्न मतलब
अब बाउ हरायो, मम्मी अर्कैसँग।
बुवा चाहिँ कसरी हराउनु भयो त्यो थोरै पृष्ठभूमि भन्न मिल्छ भने?
यस्तो हो कि त्यो यस्तरी भएको, अब मम्मीले छोडेर गयो। अब खोज्दा खोज्दै अब कता कता अब ठेगान छैन क्या, यता छ भन्ने थाहा छैन। मम्मीले छोडेर गएपछि चाहिँ मतलब भनौँ न अब त्यो मान्छे नै हरायो क्या, अत्तो पत्तो छैन।
तपाईँ कति वर्षको हुँदा चाहिँ बुबा मम्मी तपाईँको साथमा हुनु भएन?
म 6-7 वर्षको हुँदाखेरि
त्यसपछि तपाईँको पारवरिस चाहिँ कसले हुर्काउनु भयो? कसले हुर्काउनु?
मेरो फुपूहरूले, यताको फुपूहरूले नि, यताको सबै फुपूहरू, मेरो दिदीहरू सबैले हेर्नु भएको, पढाउनेदेखि सबै उतै गरेको।
सिन्धुली नै बसेर हुर्किनु भयो कि तपाईँ पछि फुपूहरूसँग चाहिँ अन्त्य फुपूहरू अन्त्य हुनुहुन्थ्यो, कता हुर्किनु भयो? हुर्किन चाहिँ हुर्किनलाई चाहिँ सिन्धुलीमै हुर्किनु भयो कि यता फुपूहरू बाहिर हुनुहुन्थ्यो कि सिन्धुलीमै हुनुहुन्थ्यो?
हजुर बुझिनँ। म त जन्मेको त डोटी हो, अनि यता आएँ, यता आएर चाहिँ अनि अब त्यस्तै 6-7 वर्षमा छोडेर गएपछि चाहिँ दिदीहरूले मलाई पाल्नु भएको।
ए ए ए डोटीबाट फुपूहरू चाहिँ सिन्धुली हुनुहुन्छ?
हजुर, मेरो मम्मी चाहिँ डोटीको हो नि त, बाउ यता सिन्धुलीको। त्यही हो।
ए भनेपछि बुबा मम्मी एकअर्काबाट अलग भइसकेपछि तपाईँ चाहिँ डोटी हुनुहुन्थ्यो।
त्यस्तो होइन, मतलब अलग हुँदाखेरि यतै थियो, अलग हुँदा यता मुलपानी साइडमा थियो हामी, अलग भएर यता ललितपुर आयो, ललितपुरबाट चाहिँ अनि यता ठिमे आएँ म। यता ठिमीमा बस्दै थिएँ, पढ्दै थिएँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ पनि अलि कस्तो भयो भने अब त्यो काम मात्रै लाउने यताउति दिदीहरूले हेप्न थालेँ, अनि यता आएको, यता आएर दिदीहरूसँग बस्न थालेको, अनि यतै काममा अनि यता भएको काम गर्न थालेको।
अनि अहिले चाहिँ कस्तो छ घरमा फुपूहरू दिदीहरू?
अहिले सब ठिक छ, अहिले सबै राम्रो।
भनेपछि यति सानै उमेरमा धेरै कुरा भोगिसक्नु भएको रहेछ है।
हजुर,
कसरी यो बिस्तारै बिस्तारै अब पढ्नुपर्छ होइन, अब पढाइलाई पनि निरन्तरता दिनुपर्छ भन्ने लागेको छैन तपाईँलाई?
लागेको थियो, अब आस मरिसक्यो के, अब पढ्न मन छैन। अब अहिलेको जेनेरेसनमा पढाइ त धेरै इम्पोर्टेन्ट छ नि, तर अब त्यो आफ्नो आफ्नो हुन्छ, अब सबैको, अब त्यस्तै भएर नपढेको, पढ्न त मन थियो नि, अब के गर्नु, यस्तै हो, त्यही भएर पढेन।
अब गएर जन्मदर्ता नागरिकता बनाउने चाहिँ सोचमा हुनुहुन्छ?
त्यही सोचिरहेको छु, यही पुसमा जाने कुरा भएको, अब त्यही भएर।
बुबा मम्मी नहुनु भए पनि घरमा हजुरबुबाहरू अनि अङ्कल आन्टीहरू त हुनुहुन्छ होला नि त गाउँमा।
खै छ होला त्यस्तो, मलाई केही थाहा छैन। दिदीहरूले अब गएर एकछिन गाउँ गएर अब काका बडाबाहरूलाई सोधेर बनाउने भन्नुभएको नि, त्यही
यसरी तपाईँलाई अब परिवारबाट एकैचोटि निस्किएर होइन, बिस्तारै बिस्तारै निस्किएर आएर यसरी एक्लै रूपमा सङ्घर्ष गरिरहेर काठमाडौँको ठाउँमा होइन काम गरिरहँदा चाहिँ के रहेछ, अझै बाँकी के गर्न बाँकी रहेछ जस्तो लाग्छ जीवनमा?
धेरै छ, आफ्नो खुट्टामा उभिन बाँकी छ, अझै अझै राम्रोसँग उभिएको छुइनँ। अब पढाइ कम्प्लिट गर्नुपर्ने थियो, महत्त्व पढाइमा छ नि त। अब पढ्दाखेरि अब कसैले हेप्न सक्दैन नि त, यति पढाएको छ, अब जता गएर कामहरू पनि पाउँछ, राम्रै खालको पाउँछ नि त यस्तो काम गर्नुभन्दा त। त्यस्तो गर्न अझै बाँकी छ, अझै लाइफमा अझै धेरै थोक गर्न बाँकी छ।
उमेरले त तपाईँ सानै हुनुहुँदो रहेछ अहिले पनि, अझै पनि म गएर जन्मदर्ता बनाऊँ, मेरो पढाइलाई कन्टिन्यू गरौँ भन्ने दिमागमा छ?
पढाइलाई कन्टिन्यू गर्ने त मेरो सोच छैन, अब आस मरिसक्यो, अब पढाइ अब के पढ्नु जस्तो भइसक्यो, त्यही भएर अब नपढ्ने।
अब के गर्छु भन्ने लाग्छ तपाईँलाई अब चाहिँ?
अब त्यही त हो नि, अब सबैको सोच त्यस्तै त हो नि। अब नागरिकता बनायो, विदेश गएर, त्यति नै हो, त्यति मात्रै सोच छ मेरो। आफ्नो खुट्टामा उभिन मन छ राम्रोसँग, पछि कसैले हेपेर नभनोस् कि यस्तो छ यस्तो छ भनेर कसैले केही नभनोस् कि, बस आफ्नो खुट्टामा उभिएर कसैलाई देखाउन मन छ मलाई, कसै कसैहरूलाई, त्यति मात्रै गर्नु छ। अब बनाएर उमेर पुगेपछि विदेश जान्छु भन्ने सोच छ, त्यति नै हो। अब यहाँ बसुन्जेल अब यस्तै काम, यहाँ भएन भने अरू ठाउँ जता भए नि काम गर्छु, बनाएर अनि विदेश जान्छु भन्ने सोच।
यो विदेश चाहिँ नेपालमै चाहिँ कतिपय अहिले चाहिँ अब विदेश एकदमै गाह्रो छ, नेपालमै केही गर्नुपर्छ सकेसम्म भन्ने एउटा विचारको लहरहरू चाहिँ आइरहेको छ। तपाईँलाई चाहिँ विदेश जान्छु भन्नुभयो, विदेश चाहिँ सजिलो छ जस्तो लाग्छ र तपाईँलाई?
विदेशमा नि कहाँ सजिलो हुन्छ र, विदेशमा नि गाह्रै हुन्छ, तर नेपालमा छैन नि त पैसा, दुई नम्बरी काम गरे मात्रै हो। अब छैन यस्तो नेपाललाई पैसा, अब केही गर्छु भने पनि छैन क्या यहाँ नेपालमा। मलाई त्यस्तो लाग्छ। अब छ, सिप सिक्यो भने छ, आफूलाई पसल खोल्यो भने छ, जे पनि छ, कृषिहरू सबै छ, गर्नेहरूलाई छ, तर हामी जस्तोलाई छैन, हामी जस्तोलाई छैन, हामी जस्तोलाई गाह्रै छ। अब सिप सिकौँ भने नि केही छैन हो हातमा सिप, त्यही एउटा कुरा भयो, अब केही छैन। अनि अब यहाँ के गर्नु खै, केही त छैन। अब यस्तै काम गरेर जीविका चलाए मात्रै हो, नत्र छैन। अब उताको गएर अब काम गऱ्यो भने, विदेशमा गयो भने यहाँभन्दा स्यालेरी धेरै त हुन्छ नि त, त्यति मात्रै सोच, अरू केही होइन। अब यहीँ बसेर गर्न त कसलाई चाहिँ मन हुँदैन र, अर्काको विदेशमा गएर काम गर्न त कसलाई चाहिँ रहर हुन्छ र। अब यस्तो नेपालमै यस्तै अब यस्तै भइरह्यो भने त अनि कहाँ सकिँदैन।
तपाईँ हामी जस्तो जसको कोही छैन, जसको परिवारको सहारा छैन, त्यसको लागि चाहिँ सरकारले हेर्नुपर्ने हो होइन?
हो, त्यो चाहिँ हेर्नुपर्ने हो, बुझिदिनु पर्ने हो।
सरकार चाहिँ अभिभावक बन्नुपर्ने हो। अहिले सरकार अभिभावक बन्न सकेको छैन। अब चाहिँ सरकारले तपाईँ हामी जस्ता मान्छेलाई चाहिँ के गरिदियो भने हामीलाई अलिकति बाँच्न सहज हुन्थ्यो होला जस्तो लाग्छ।
यस्तो मलाई चाहिँ के लाग्छ भने यो बाबुआमा नभएको मान्छेहरूको चाहिँ नागरिकता चाहिँ बनाइदिनु पऱ्यो क्या, नागरिकता जन्मदर्ता बनाइदिनु पऱ्यो क्या। कोही नभएपछि त बनाइदिनु पऱ्यो नि त होइन, कि खोजेर निकालिदिनु पऱ्यो। अब सरकारको काम हो नि त त्यो त, छुटेर बसे पनि अब म नेपाली हो भनेर अब त मलाई नागरिकता चाहियो नि त होइन। अब कि मलाई काम गर्न पाउनु पऱ्यो होइन, जस्तो काम भयो भने अब राम्रै खालको काम भयो भने पाउनु पऱ्यो, कि नत्र बनाइदिनु पऱ्यो क्या। त्यतिमा एउटा गर्नुपर्छ, त्यस्तै हो मलाई त्यही लाग्छ। के भन्नु, त्यति नै हो मेरो त, त्यति चाहिँ गरिदिनु पर्ने हो क्या। अब हामीले अब के चाहिँ गर्न सकिन्छ, अब छैन, अब केही गरी बनेन भने पनि विदेश जान पाइँदैन, यहीँ दुःख गरेर मर्ने होइन त। अब बुढो हुने बेलासम्म काम गर गर, अब अहिले बल छ, अहिले शक्ति छ, काम गर गर, बुढो भएपछि मरेर जाने हो, त्यति नै हो क्या यहाँ नेपालमा बसेर। नागरिकता नहुने मान्छेहरूको चाहिँ केही छ भने त आफ्नो त अब म विदेश गएर कमाउँछु भन्ने हुन्छ नि, आँट हुन्छ नि आफूलाई, त्यस्तो छैन नि त,
तपाईँ भनेको एक प्रतिनिधि पात्र हो, जसरी तपाईँले आफ्नो जीवनलाई गुजारा चलाइरहनु भएको छ, आजको दिन कटाएर भोलिको दिन अब कटाउँछु भनेर लागिरहनु भएको छ। तपाईँ एकजना प्रतिनिधि पात्र हो। यस्ता धेरै पात्रहरू नेपालमा हुनुहुन्छ जसले तपाईँको जस्तो पीडा दिनानुदिन भोगिरहनु भएको छ।
भोगिरहेको।
ती सम्पूर्णका लागि चाहिँ अब सरकारले के गरिदिनुपर्छ लाग्छ?
त्यस्तै हो। अब नागरिकताहरू अब छैन होला कसैको, अब बनाइदिए हुन्थ्यो, हामीलाई पनि जीविका चलाउनु पऱ्यो नि त। अब त्यस्तै त्यति नै हो, नागरिकताहरू बनाइदिए हुन्थ्यो। अब के चाहिँ गर्ला र सरकारले पनि, उहाँ त लाग्दैन के गर्छ जस्तो लाग्दैन,
अहिले त अब सरकार चेन्ज भयो, जेनजी सरकार आयो, तपाईँ हाम्रै सरकार आयो भन्छन्, केही आशा छ तपाईँलाई नयाँ सरकारबाट?
केही आशा छैन। पहिलाको सरकारले त केही गरेन, अहिले के गर्ला। बस सक्यो भने चाहिँ त्यति गरिदियो हुन्थ्यो, त्यति नै भन्न चाहन्छु, अरू के होइन। हामी जस्तो मान्छेहरूलाई बस धेरै होइन सहयोग गर्दै हुन्थ्यो, त्यति गऱ्यो भने आफ्नो जीविका चलाउन सकिन्छ। अनि नेपाली नै होइन भने त कहाँबाट आएछ यो बङ्गाली भन्यो नि त मान्छेहरूले, त्यसले त्यति गरिदियो हुन्छ, अरू केही चाहिँदैन।
अब तपाईँले जुन काम गर्दै अहिले सानै उमेरमा पनि आफ्नै खुट्टामा उभिनको लागि सङ्घर्षरत हुनुहुन्छ होइन, सङ्घर्ष गरिरहनु भएको छ। यसरी काम गरेको पनि तपाईँले एक वर्ष भइसकेछ। अनि यो बिचको अनुभवमा, यो बिचको पिरियडमा चाहिँ के अनुभव पाउनुभयो, के चाहिँ गर्नुपर्ने रहेछ,
के अब पैसा जोगाउनु पर्यो, फजुल खर्च नगर्ने, त्यही बुझेँ मैले त। अब त्यति नै बुझेँ, केही बुझेन त्यस्तो। कमाएपछि जे होस् फजुल खर्च गर्नु भएन, त्यस्तै बुझ्यो। अब खासै केही बुझेको छैन। अब बुझेको भनेको यो काम त गर्ने बुझे हो, अरू त्यस्तो त केही बुझेको छैन।
पैसा चाहिँ किन कमाउनु पर्ने रहेछ?
पैसा त अब आफ्नो जीविका चलाउन त चाहिहाल्यो नि। अब पैसा भएन भने केही आउँदैन, खानु पर्यो, लाउनु पर्यो, छैन पैसा, कमाउनु पर्यो, कमाउनै पर्छ जे गरे पनि, त्यसैले पैसा चाहिन्छ।
तपाईँ त सानै उमेरको हुनुहुन्छ है, अनि अब फोहोर सङ्कलनमा काम गरिरहनु भएको छ। यसरी काम गरिरहँदा चाहिँ जुन सोसाइटीले भन्छ नि, बाहिरी मान्छेहरूले चाहिँ किन यस्तो काम गरे होला यता त्यता त्यस्तो भन्छन्?
मलाई अहिलेसम्म सोधेको छैन त्यस्तो कुरा, कसैले सोधेको छैन। कोही मान्छेहरूले थाहा पनि छैन यस्तो काम गर्छु भनेर, त्यसले सोध्दैन कसैले पनि। जे भयो नि त्यसो नराम्रो चाहिँ मलाई कसैले केही भनेको छैन, यसरी काम किन गरेको यताउति चाहिँ केही भनेको छैन, त्यही हो। अरूहरूलाई भन्ला नि अब, त्यो चाहिँ मलाई चाहिँ भनेको छैन त्यस्तो।
कति समय बिताउनुहुन्छ काममा?
बेलुका 5 बजीसम्म होला, अब बेलुका 5 बजीसम्म, बिहान आयो 6-7,
यहाँबाट आउने तलबले तपाईँलाई दैनिकी चलाउन पुग्छ?
कहाँ पुग्नु र। अब यताउति गर्दै सकिन्छ पैसा भन्ने चिज त, अब जति कमाए नि पुग्दैन क्या। खानु पर्यो, लाउनु पर्यो, घर भाडा तिर्नु पर्यो, अनि त्यसमै सकिन्छ क्या। 20,000ले कति चाहिँ हुन्छ र, छेउटुप्पो पनि पुग्दैन क्या।
पक्कै पनि अब तपाईँका बाँकी जीवनका चरणहरू छन्, तपाईँका जुन सपना छन् त्यो पछि पुरा हुनेछन् र हुन्। म तपाईँको त्यो बाँकी जीवनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सानै उमेरको पनि हुनुहुन्छ। अहिले कार्यक्रमलाई छुट्छौँ हामी। धन्यवाद।